थुने थुन्छ, पक्रे पक्रिन्छ, के गर्छन् त? मार्दिने त होइन होला। मार्छन् भने मारिदिउँ न त, बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ?
म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। सांसदको हविगत हैसियत के छ भनेर म आफूलाई झोले सांसद भन्न चाहन्छु। कति बेला हो त हामी नेपालीको होस आउने? इमान्दार हौ न इमान्दार, सरकार पक्षीय प्रतिपक्षीय सबैलाई भन्छु।
म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो हामी दिन्छौँ, तर उत्तेजना फैलाएर उच्छृङ्खल गतिविधि गरेर तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ।
मैले यो जागिर पनि खान पर्दैन थियो, म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु, म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि।
अब सङ्गठन खोलेरै सङ्केत पनि अब अलिकति लक्षितको कुरा हो होइन। उहाँले जहाँसम्म मलाई लाग्छ राजनीतिक दल तुरुन्तै इमिडिएटली तुरुन्तै चाँडै नै खोलेर त्यसमा ऊ चाहिँ गर्नुहुन्न। उहाँले एउटा आफ्नो ग्रुप जस्तो, आफ्नो एउटा केही साथीभाइ जस्तोलाई चाहिँ बरु स्वतन्त्र रूपले नै अगाडि बढाउनु खोज्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। र अलिकति भिजन योजना केही गरौँ भन्ने भावना, राष्ट्रलाई नै उन्नतिमा लैजाउँ, सारा नेपाली जनताले पनि विश्वको अगाडि एउटा सुन्दर शान्त नेपाल भनेको अहिले दुर्गन्धमा परिणत भयो, यसलाई राम्रो गर्नुपर्छ। भ्रष्टाचारीलाई पनि अहिलेको जस्तै टापटुप पारेर म स्वतन्त्र रूपमा दलबाट आएकोलाई चाहिँ, किनभने दलले च्याप्ने हुनाले, पदले च्याप्ने हुनाले, सत्ताले च्याप्ने हुनाले अलिक गाह्रो पर्यो। कोही नयाँ विचार भएर नयाँ मान्छे आयो भने तपाईँहरूलाई होसियार भन्नुको कारण चाहिँ त्यो हो।
स्वतन्त्रकै कुरा गर्ने हो भने त चुनावमा देखियो धरानका मेयर हर्क साम्पाङले एकजना व्यक्ति स्वतन्त्र व्यक्तिको लागि मरिमेट्नुभयो। तर काठमाडौँका मेयरले पनि भोलि 84को लागि जो व्यक्ति उठ्दै हुनुहुन्छ त्यो प्रावधान छ कि छैन काठमाडौँमा, नेपालमा चाहिँ जुन संविधानले दिन्छ त जो सांसदको लागि पनि स्वतन्त्र उठ्नको लागि?
होइन, त्यो दिन्छ, स्वतन्त्र उठ्न पाइन्छ। हेर्नुहोस् तपाईँ, अब पार्टीले टिकट नदिँदा विद्रोही बागी उठेका छन् नि, त्यो पार्टीमा त पाइन्छ भने यो अरू स्वतन्त्रलाई ब्यान्ड गर्ने काहीँ पनि छैन, पाइन्छ।
हो,
अर्को कुरा तपाईँले भनेको कुरा चाहिँ के त भयो भन्न होला भने स्वतन्त्रमा टिकट दिइयो, सम्पूर्णलाई मान्यता दिइयो भने पनि त्यो एउटा सेलेक्ट हुने व्यक्ति पनि त जनताको नजरमा र अलिकति हिजोदेखि आजसम्म जनताको लागि गरेका विकास निर्माण अन्याय अत्याचारको विषयमा पनि राम्रो तरिकाले उभिएको व्यक्ति भए पो सेलेक्ट हुन्छ त। त्यो जनताले पनि हावादारी ताला भोट त हाल्दैन
जनताको आँखामै बसेका व्यक्ति त रवि लामिछाने पनि थिए, तर अहिलेसम्म सत्तामा गएर पनि उहाँले के गर्नुभयो त?
होइन। घर
जनताको लागि आश लाग्ने जब ठुल्ठुला माछा भन्नुहुन्छ उहाँ, उहाँकै भाषामा भन्ने हो भने पहराउ गर्नुहुन्छ, छोडिदिनुहुन्छ। अनि यसमा चाहिँ हामीले कसरी विश्वास गर्ने?
होइन।
भोलि बालेनलाई विश्वास गर्ने आधार के त?
अब हेर्नुहोस्, यस्तो चाहिँ कुरा कस्तो हुन्छ भन्न होला भन्दाखेरि गर्न नखोजे उहाँले होइन। हेर्नुहोस्, एक हातले ताली बज्दैन, गर्न नखोजेको होइन। आम नेपाली जनता र आम अहिले जतिसँग भएका सर्वदल जति दल खुलिएका छन् नि, यी किरा फट्याङ्ग्रा सरी, ती दलले राम्रो कामको लागि हामी साथ दिन्छौँ नभनेसम्म एउटाले मात्र काम गर्न गाह्रो हुन्छ। रवि लामिछानेलाई पनि यता गऱ्यो उता हुन्न, उता गऱ्यो उता हुन्न, किन भन्दाखेरि देख्ला नि हामीलाई थाहा छ नि भनेका छन्। उसले उसलाई दागा धरेको छ। रवि लामिछानेले गर्न नखोजेको होइन, नत्र भने अहिलेसम्म तपाईँलाई राम्रो कुरा त के भने कारबाहीको सुरुवात त गर्नुभयो। फलाना फलाना व्यक्ति भ्रष्टाचारी हो, फलाना फलाना कृत्य हुन्, फलाना फलाना हत्या अपराधी हुन् भन्ने जानकारी त गराइदिनु भयो। तर अब हेर्नुहोस् न, अब कोहीलाई लगेर उहाँ जेल हाल्यो, अर्कोले लगेर पावर लाएर हेलिकप्टरमा राखेर उपचारको लागि ल्याइदिन्छन्। हेलिकप्टरमा ल्याएर नि बित्तिकै सफाइ पायो भने त सब आम जनताले थाहा छ होइन। तर पनि परिवारको सहमतिमा परिवारले ल्याएर उपस्थित गराउनेमा कागज गराएर भयो भने पनि छोडिएको चाहिँ छ। हेर्नुहोस्, त्यसै अपराधी चाहिँ उम्किँदैन। अब रवि लामिछानेले अहिले सबै ल्याउने छोड्ने चाहिँ गरे भन्न त किनभने अब जागे जागे राखे राखे गर्नलाई त अलिक गाह्रो गाह्रो परिस्थिति बनाएको छ नि सबैले।
बालेनलाई हामीले लिडर भन्न किन मिल्दैन भने अहिलेसम्म उहाँले गर्नुभएको तिनवटा निर्णयबाट उहाँ फर्किनुभयो। भर्खरैको घटना न्यु रोडको छ, त्यो घटनाबाट पनि जब सरकारबाट दबाब आयो उहाँले पछि हट्नुभयो। केही समय अगाडि सिंहदरबार जलाउँछु भन्ने स्ट्याटस उहाँले केही समयपछि डिलिट गर्नुभयो। यसरी नै उहाँ आफू निर्णय लिने, जनतालाई ह्वात्त अगाडि लैजाने, फेरि ब्याक हुने गर्दाखेरि त हामीले विश्वास गर्ने आधार भेटेन नि त।
अनि विश्वास गर्ने आधार अब हामी विश्वासै गर्दैनौँ भने त के गरी बढ्छौँ। अरू अरू कामको पनि त तपाईँ ब्याक हुनुपर्ने अवस्था, परिस्थिति, समय होइन, मान्छेलाई दबाब केही कारणले अलिकति पख्न त फेरि धैर्य धारण गरौँ, त्यसलाई 2-5 दिनपछि फेरि त्यसलाई अगाडि बढाउँला भन्ने पनि त मनसाय हुन्छ नि मान्छेको। उहाँले 2-4 दिन फेरि चुप लाग्नुभयो, केही कुराबाट अलिकति स्ट्याटस लेखेको पनि फिर्ता लिनुभयो भन्ने बित्तिकै तपाईँ सबै कुरालाई हामी बालेन साहब ब्याक भए, डराए, अब केही गर्दैनन् भन्ने कुरामा नजानुहोस् न, त्यो त हेर्नु पर्यो नि।
होइन, कतै बालेन, हामी चाहिँ बालेनसँग अन्य व्यक्ति डराउँछौँ भनिरहेका छौँ, किनभने हाम्रो आश पनि त्यही छ। यत्रो वर्षौँदेखि ठुला पार्टीहरूले दबाब दिँदै आइरहेका व्यक्तिहरू अहिले जब बोल्न थालिरहेका छन् भन्ने हामी विश्वास गर्छौँ, तर सरकारसँग डराएपछि त हामीले विश्वास गर्ने ठाउँ छैन। भोलि कसलाई आधार मान्ने? अब सबै नेता जो स्वतन्त्र होस् या पार्टीबाट गएका हुन्, सबै समान हुन् भन्ने हाम्रो धारणा हामीले आँखाले देख्ने कुरा त प्रश्न छ नि त।
होइन, समान हुनलाई तपाईँ समान काम गर्नु पर्यो, सम्मान पानी काम गर्नु पर्यो समान मान्नलाई। हेर्नुहोस्, काम राम केही पनि नगर्ने, तपाईँ आएर सदनदेखि लिएर सबै ठाउँ चुनाव जितेर जनतालाई भुसा थैला सुताएर निदाउनेलाई त्यो कुरा मानिँदैन। हेर्नुहोस्, उहाँलाई तपाईँको अब सरकारी निकायले सरकारसँग च्यालेन्ज गर्यो, सरकारसँग सिँगौरी खेले, सरकारसँग तपाईँको जहिले भयो लडिरहे भने चाहिँ बालेन शाहले केही गर्न लाए, अलिकति गरे भन्न खोज्ने मात्रै होइन। उहाँले गर्न लागेको कुरा योजना, उहाँले ल्याएको कार्यविधिहरू चाहिँ सब ठिक छ, जायज छ भन्ने कुरामा हामीले पनि लाग्नुपर्छ नि। सरकारको पनि त केही कुरा कमी कमजोरी हुन्छ, सरकारलाई नि एकरो खेदिरहनु नपऱ्यो, पक्राउन हामी मिलाउँछौँ पनि उहाँले पनि सरकार निकायले पनि भनेको हुन्छ। त्यो कुरा त तपाईँ हामीलाई छर्लङ्ग कहिले पनि पारेको छैन नि। त्यति भएन भन्दैमा तपाईँको बालेन ब्याग भए, बालेनले केही गरेनन्, बालेन ए सरकारपट्टि गएर मिले भन्ने कुरामा तपाईँ हामी जानु हुँदैन।
हिजो एक ट्रक फोहोर जब उहाँले एउटा भौतिक पूर्वाधार मन्त्रीको अफिसमा लगेर फालिदिनु भयो नि, त्यो चाहिँ एमालेलाई चुनौती हो कि सरकारलाई चुनौती हो?
अब त्यो हेर्नुहोस्, एमालेलाई चुनौती भन्दा पनि कस्तो भने कहाँबाट गएको मन्त्री हो, यो पार्टीगत मन्त्रीका पनि कुरा आउँछ नि यहाँ। यो पार्टीले गर्दाखेरि तपाईँको सबैको घर न घाट र सबै पार्टी बिग्रिसके। अब एउटा कुरा चाहिँ के भने चुनौती जसले नगरेको हो, सडकमा लगेर थुपार्ने बित्तिकै त्यो त सडकलाई च्यालेन्ज हो नि। सडकलाई यति पनि तपाईँको खाल्लै खाल्ला टिपर हाले नभरिने नपुरिने खाल्लाहरू छ, तपाईँको खानेपानीले खनेको छ, सडकले भत्काएको छ, कहीँ हुनुपर्ने ठाउँ केही पनि छैन। त्यो भएको हुनाले उहाँलाई एउटा जगाउनको लागि काठमाडौँ धुलामे सहर भयो, अनि धुलो देखिसकेपछि चाहिँ यसो गर्न नहुने रहेछ भनेर उहाँहरूलाई पनि केही कुराको आइडिया होला, आँखा खुल्ला, जागरण आउला भनेर त्यो गरे हो।
बालेनको एक्सन एमालेप्रति होइन, जो संस्थाप्रति हो।
संस्थापट्टि जो मन्त्रालयमा लगेर फुकाल्यो त्यो मन्त्रालयलाई हो,
तर यहाँ चाहिँ को चोर भन्नु बित्तिकै पहिला खुट्टा उचाले भने जस्तै केपी शर्मा ओली आफै बालेनप्रति आक्रोशित हुनुभएको।
खोटा झिक त्यस्तो पर्नु गएको आक्रोशित हुनु पर्यो। अहिले केपी बाले अब तपाईँ हामीले बिचरा अब सम्मानित मान्छे हो, इज्जत पनि गर्नुपर्छ, यत्रो राष्ट्रले मानेको हामीले पनि माने पनि हो, तर अलिकति ठुलो मान्छे लिएर अलिक सम्मानित मान्छेले नि सम्मान लिएर सम्मानित भएरै कुरा गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ होइन। अब कहिले तपाईँको स्वतन्त्र बालेनलाई त्यस्तो भने सुनिन्छ, कहिले सुमना श्रेष्ठलाई ए यहाँ ऊ भनेको सुनिन्छ। त्यस्तो सम्मानित मान्छेले त्यस्तो अलिकति सानो सानो कुरोमा त्यस्तो गहिरिनु हुँदैन।
अहिलेको कुरालाई हेर्ने हो भने होस् बालेनले गुमाएको हुन् कि केपी शर्मा ओलीले गुमाएका हुन्?
अब हेर्नुहोस्, बालेन शाहले होस गुमाएको भन्ने त कुरा छैन। अहिलेको पटक चाहिँ आएर यो स्ट्याटस लेखेर बालेनपट्टि अलिकति ऊ हुनुमा चाहिँ अलिकति केपी बाले चाहिँ आफ्नो मर्यादा अलि बिर्सिया हो कि जस्तो लाग्यो।
अब मिसन 84 पनि छ एमालेको, यता रासपाको पनि छ। अब झट्ट अहिलेको स्ट्याटस हेर्ने र पछिल्लो समय गतिविधि हेर्ने हो भने एमाले सँगसँगै रासपा र अब स्वतन्त्र व्यक्तिको पनि देखिन्छन्। अब मेयर बालेनले मिसन 84मा चाहिँ अन्य पुराना पार्टीलाई घोडा टेकाउला नि त?
बालेनले अवश्य घुँडा टेकाउनुहुन्छ। तपाईँको मलाई एउटा कुरा, तपाईँले मलाई लागेको कुरा फेरि सोध्नुभयो, मिसन 84 भने 81मा 84को कुरा किन गरे? 81मा तपाईँको जनताले खान नपाएर भोकै मर्ने भइसक्यो। परनिर्भर छ, आत्मनिर्भर जति तपाईँको भात खाने खेत जति सबै पलटिङ गरेर खाइसके, यो देश कङ्गाल बनाइसके। अब मिसन 84 भनेर यो 3 वर्ष बाँकीको कुरा अहिले किन यो कौलाख्दै हिँड्या, किन फलाक्दै हिँड्या? कर्म राम्रो गरौँ, काम राम्रो गरौँ। आम नेपाली जनता कति सोझा र कति भला आदमी छन्, सानो माया गर्ने बित्तिकै फकिहाल्छन्। एउटा काम त गरेर देऊ, माम खान त देऊ, घाँसपात कवासको एउटा व्यवस्था त गर। मिसन 84 भनेर यो फलाक्नै पर्दैन। यत्तिकै फलाक्ने हो भने झन् बालेनलाई सजिलो भएर आउँछ।
अब बालेनको झन् प्रशंसा हुने हो।
प्रशंसा हुने त हो नि, जसले काम गर्छ त्यसको प्रशंसा हुने नि त। तपाईँको सधैँ पछि लाएर हिँडेर धाप मारेर एक थाक र एक टक खाँदा आम नेपाली जनता पनि थाकेर अब हड्डी मात्र बाँकी भएको नि त अवस्था छ। अब त्यो दिन गयो।
अब हामीले चाहिँ ठ्याक्कै कसलाई विश्वास गर्ने? पछिल्लो समयको घटनालाई हेर्ने हो भने पार्टीलाई विश्वास गर्ने कि स्वतन्त्र व्यक्तिलाई विश्वास गर्ने कि जो मिडियामा बोलिराख्ने तपाईँहरू जस्ता व्यक्तिहरूलाई विश्वास गर्ने कि?
अब सत्य तथ्य यथार्थ निष्पक्ष जनताको आँखामा जो अगाडि आएर निष्पक्ष बोलेको छ, जसले कर्म गरेको छ त्यसलाई मान्ने।
बालेनले तहल्का मेचे, तहल्का पिटे भनौँ न, यो मेयर भइसकेपछि दाइ है। तर यति बेला चाहिँ सडक विभागले घुँडा टिकायो, निहुरायो, उँधो मुन्टो ननै बनायो नि यति बेला। अब सडकको पेटी ठुलो बनाउँछु भनेर बालेन लागे 3 मिटरको बनाउन, तर सडक विभागले हामीसँग समन्वय नगर्ने, हामीलाई सोध्नु पर्दैन, हाम्रो सहमत लिनु पर्दैन भनेर रातारात पिच गरिदियो। यति बेला बालेन निराशमा छन्, के भन्न चाहनुहुन्छ?
होइन, बालेन निराशमा होइन।
तपाईँको तहलका तपाईँको सडकले पिचेको होइन, तपाईँको बालेनले तहलका मच्याउन लाया हो।
हजुर
तपाईँको न्यु रोडको तपाईँले कुरा गर्नुभयो, पहिला नयाँ सडक पनि भनिन्थ्यो न्यु रोडलाई होइन, पहिलाचोटि पिच भएको राम्रो सडक देखेको हुनाले न्यु रोड नाम राखिएको हो।
हजुर हजुर
अब अहिले हराभरा स्वच्छ राम्रो काठमाडौँ महानगर बनाउन खोजेको बालेनले।
बालेनले
अब तपाईँको 6 फिट 9 फिटको कुरा तपाईँले गर्नुभयो, सडकले चाहिँ के गरेको भन्नु होला भने उहाँले बदला लिएको, उहाँलाई काम गर्न नदिएर बदला किन लिएको त भन्नु होला नि, उहाँले ल्याएर धुलो सडक विभागले अगाडि ल्याएर दुई टिप्पर थुपार्न भयो होइन।
ए फोहोर फोहोर
तपाईँले खाल्ला खुल्ली काहीँ पुर्नु भएन, काहीँ पछि गर्नुहुन्न, काहीँ पनि गर्नुहुन्न, नगरिने ठाउँ गर्नुहुन्छ भनेर भनेको, त्यही बदला चाहिँ तपाईँले काम गर्ने ठाउँ आएर हामीले तपाईँलाई अब्जस खुवाउनको लागि, गाल पार्नको लागि तपाईँको हिजो हामीलाई धुलो थुपारेको हुनाले हामी लगेर ठाउँमा तपाईँको बाटो पिच गरिदिन्छौँ भन्नु चाहिँ उहाँ सडकले गरेको बाटो पिचले चाहिँ के भने महानगर र हराभरालाई चाहिँ अप्ठ्यारो पर्यो, यो राम्रो काम होइन। उहाँ त पुरातात्विक हिसाबले एउटा सहर बनाउने, हरियाली बनाउने होइन, ग्रिन सिटी बनाउने उहाँ बालेनको लक्ष्य हो नि
जे पनि सडक विभागले एक्सन त लिएर जे भए पनि पैसो त तिर्यो नि त,
होइन। त्यति पैँचो तिरेको त्यो लाभदायक र अलि इज्जत आउने खालको र जनताले प्रशंसा गर्ने खालको पैँचो तिराइ चाहिँ होइन त्यो।
किन त्यहाँ प्रशंसा नि गरिराखेका थिए नि त। मेयर बालेनले हाम्रो कुरो सुनेन, समन्वय गरेन, जहाँ पनि जे पाए त्यही गर्ने भनेर विरोध गरिराखेका थिए।
होइन प्रशंसा
केही हुलले भने केही हुलले चाहिँ बालेनको समर्थन नै गरेका थिए।
होइन, हेर्नुहोस् त्यो हो, समर्थक पनि हुन्छन्, विरोधी पनि हुन्छन्, सबै थरी थरी हुन्छन्, सन्तान थरी थरीका हुन्छन्, हातकै औँला त पान थरीका छन्, बराबरी त हुँदैनन्। तर जायज, निष्पक्ष, सत्य, तथ्य, यथार्थ के हो त्यो बुझेर चाहिँ विरोध गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो।
बाटो घटाएर बाइक गाडी गुड्ने बाटो घटाएर त्यो पेटी चाहिँ सडकको पेटी चाहिँ किन ठुलो बनाउनु पर्ने? त्यही भए भए हुन्थेन भने।
अनि सडकको पेटी त्यही भएर हुन्छ, त्यो पेटीमा लगेर तपाईँ बाइक थुपारेर अनि काठमाडौँ महानगरलाई चाहिँ अनि डिस्टर्ब गर्ने त, यात्रु हिँड्ने ठाउँमा तपाईँ बाइक लगेर थुपारेर पार्किङ गर्ने त, मन्त्रीको मान्छेहरूको लागि पार्किङको लागि जे पनि काठमाडौँ महानगरलाई अप्ठ्यारो पार्ने त, सारा आम जनता काठमाडौँ सहर घुम्न आउनेदेखि लिएर टुरिस्टहरूदेखि लिएर सबलाई डिस्टर्ब हुने तरिकाले पार्किङ गर्न पाइन्छ त? त्यो पार्किङ हटाउन लागे आफ्ना आसेपासेले खान पाएनन् भन्ने कुराले यस्तो यो खैला बैला ल्याउन खोजेको हो। यो कुनै पनि कुरा राम्रो छैन।
ए अनि तपाईँले त्यो एउटा बालेनले लेखा स्ट्याटस पनि हेर्नुभयो,
हेरेको छु।
जस्तो केपी ओलीलाई इङ्कित गरेर भने नि पहिला नि 14-15 वर्ष कति वर्ष जेल गयो, फेरि जानलाई रेडी बन्दा हुन्छ जस्तो यस्तो कुरा लेख्नु भएको छ नि।
हजुर
एउटा मेयरले पूर्व प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्ष केपी ओलीमाथि त्यस्तो लेख्न सक्ला?
होइन, अब सुहाउने नसुहाउने हुने नहुने कुरा भने त त्यो त समय बलवानको कुरा हो होइन। किन भन्नु होला भने उहाँलाई पनि त उहाँहरूले अलिकति सम्मानित, अलि इज्जत, हाम्रो यत्रो केपी शर्मा ओली, केपी बा भनेर यस्ता राष्ट्रवादी भनेर नाम कलिएको मान्छेले साना साना मान्छे आफ्ना छोरा नातिहरू जस्तो मान्छेले राम्रो काम गर्न लागेको ठाउँ स्याबास बाबु क्या बात, हामी पनि सहयोग गर्छौँ, तिमीहरूलाई किन यसो पिर्न मान, हिजो हामीले नजाने कुरा नि तिमीहरूले सिकायौ, सिकाऊ, राम्रो छ भन्न पर्ने ठाउँ उहाँले पनि अब के के भन्नुभयो, कुन के भन्नुभयो होइन। बालेनलाई पनि उहाँले अलिकति तुच्छ वचन बोल्नुभयो होला
तपाईँको जे भए पनि मेयर त एउटा फुच्चे त हो, बालेन भन्ने एउटा फुच्चे त हो नि, सानो के एउटा एरियाको काठमाडौँ महानगरपालिकाको एउटा मेयर। केपी ओली भने त पटक पटक प्रधानमन्त्री भइसक्यो, पूर्व प्रधानमन्त्री प्लस अहिले पनि एमालेको अध्यक्ष। नेपालभरि उनका समर्थक कति छन्, फ्यान कति छन्, केपीका मान्छे कति छन् हेर्नुहोस्। एउटा मेयरले यत्तिको च्यालेन्ज गर्दाखेरि त अलिकता
होइन। तपाईँको कुरा मैले बुझेँ, उहाँको आदि नेपालै उहाँको छ। केपी ओली भने एउटा सम्माननीय नै भइसक्यो हो, केपी बा पनि भइसक्यो हो होइन।
भइसक्यो।
उहाँको थरी थरी नाम उपनामले केपी बालाई चिनिन्छ। तर उहाँले भन्नु खोजे तपाईँलाई एउटा म उदाहरण के गर्छु भने तपाईँ हामीले गाउँघरमा देखिराखेका छ नि, यत्रो सारा सम्पत्ति सृष्टि गरे मान्छे हामी अहिले हामीलाई एउटा नातिले सिकाउँछ, हजुरलाई ए भन्न नै आउँदैन, भन्न आउँदैन, पढेकै छैन। किन नआएको भने हिजो हामीले इङ्ग्लिस पढाइले पुगेन। अब अहिले उनीहरू यो युगमा जन्मिए, उनीहरूले धेरै कुरो बुझेका छन्, उनीहरू फु गर्दा फायर निकाल्छन्, हामीलाई त्यो हम्मे हम्मे परेको छ भन्दा अलिकति बुझिया मान्छेले नबुझियाएर अलिक कमजोरी मान्छेलाई नबुझिया मान्छेलाई राम्रो मान्छेले बुझाउँदा त्यो म सानो त ठुलो यताउति भन्ने कुरा चाहिँ त्यो मिल्दैन।
मिल्दैन। बालेनप्रति तपाईँलाई विश्वास छ, ढुक्क हुनुहुन्छ?
होइन बालेनपट्टि विश्वास त म आम, मलाई त विश्वास मेरो मात्र कुरा नगर्नु, आम नेपाली जनतालाई विश्वास छ नि। मुखो र थुतुनोले मात्रै हो र चुनावमा तपाईँको एउटा वचनबद्धता मात्र गरे हो र मेनिफेस्टो मात्र गरे हो र उहाँले त कर्म गरेर देखाउनु भएको छ। 70,000 जनता उपत्यकाका काठमाडौँ महानगरका मान्छेलाई उहाँले बोलेका वचन पुरा गर्दै हुनुहुन्छ, उहाँहरूले पत्याएको हो नि।
5 वर्ष फुस्किन लागिसक्यो हेर्नुहोस्, 2 वर्ष लगभग बितिसक्यो। अहिलेसम्म हामीले त्यो के अरे 2-4वटा घर भत्काएको बाहेक अरू त के देखाएको छ राम्रो काम?
होइन, तपाईँ दुई राम्रा काम भने सुरुवात दुई चारवटा घर भत्काएर दुई चारवटाबाट 8-10वटा हुने, 8-10वटा 8-10 सय हुने हो। तपाईँका राम्रा राम्रा टुकुचा खोलाहरूदेखि लिएर सारा बागमतीहरूदेखि लिएर यहाँका यी सिस्टोलहरूदेखि लिएर सारा तपाईँको पार्किङहरूदेखि लिएर एउटा
सुन्नु न, जुन जुन बालेनले गरे पनि अपुरोमै छोडेको छ नि त, पुरा त काहीँ पनि भएन।
पुरा त गर्नै दिएका छैन।
अब अस्ति गएर पनि सडकको पेटी बढाउने भनेको पिच हानिदिइहाल्यो हेर्नुहोस्। अब त्यो काम सक्सेस पार्न सक्छन् कि सक्दैनन् बालेनले के थाहा, थाहा नै छैन हेर्नुहोस्। अनि पहिला अब टुकुचाकोमा पनि सफल भएका होइनन्। अनि अर्को कुरो एकचोटि काठमाडौँ महानगरपालिकाभित्र धुम्रपान मद्यपान यो लागु पदार्थ के के थियो नि ब्यान गर्ने बन्द गर्ने भनेको थियो, अदालतले रोकिदिइहाल्यो।
होइन, स्टेट अर्डर
यस्तो यस्तो बोल्न यो जनताको समर्थन पाउन राम्रो एक दुई दिनलाई राम्रो हुन त यसो गरौँ उसो गरौँ अनि त्यसपछि सफल नभएपछि त
होइन, यो टालटुल मात्रै गर्न खोजेको होइन। आम हाम्रो यो मिडिया हेरेर बस्ने दर्शकहरूले कि होइन के सम्झिनु पर्यो भनेदेखि गर्न नदिएको, गर्न नखोजेको होइन, गर्न दिएको, गर्दै नगरेको, खाँदै नखाएको, भोकै बस्या, अगाएर पाखा लाया भने जस्तै तपाईँको गर्नेलाई गर्न नदिएको कुरो त आम जनता
त्यस्तै देखिएन, त्यस्तै देखे होइन। कसले दिएन त, म मेयर कि त मेयर भन्ने जस्तो उहाँको कुरो छ।
होइन। त्यही त भने त मेयर त हो नि तपाईँको मेयर होइन, मेयरको अधिकारको तपाईँ अहिले के त वडा अध्यक्ष मेयर हो त, प्रशासकीय अधिकारी मेयर हो त, उपमेयर मेयर हो त, मेयर त मेयरै हो नि त।
मेयरलाई कसले रोक्यो, कसले छेक्यो? हो
त्यसो भएको हुनाले मेयरको अधिकारको प्रयोग मैले गर्न पाउनुपर्छ। कुनै पनि ठाउँको अध्यक्ष त अध्यक्ष हो नि भने जस्तै उहाँले भनेका कुरा नजायज कुरा छैन। अहिलेसम्म आम जनताको मात्रै कुरा नगरेर आम यत्र तपाईँको सर्वदलीयले पनि बालेन शाहलाई गरेकोमा क्या बात राम्रो छ चाहिँ भन्नुपर्ने हो।
सुन्नु न, तपाईँले गर्न नदिएको भन्दै गर्दा बाटाघाटाको ल सब त्यो व्यवसाय गर्थे नि, गाडामा बेच्ने, बाटोमा बसेर बेच्ने, सब हटायो नि। तपाईँको उनीहरूलाई हटाइसकेपछि कति रुवावासी आएको थियो, त्यो रुवावासीलाई शान्त बनाउन चाहिँ के गरेको त्यो त्यसको लागि कसले छेक्या?
यो हेर्नु, शान्ति बनाउनलाई तपाईँको कसैले छेकेको पनि छैन, उहाँले कसैलाई अशान्ति बनाएको पनि छैन।
खै अहिलेसम्म त्यो व्यवसाय गर्न सानोतिनो जीविकोपार्जन गरेर बाँचिराखेकाहरूलाई आज मर्नु बनाए।
त्यो सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको
उनीहरूले खान पाए कि पाएनन् भनेर काहीँ व्यवस्थापन गर्दै त।
उहाँले दूरदर्शी भावले सबै हेरेको छ, खाना पाउनेवाला छ कि छैनन्, सुकुम्बासीवाला हुकुमबासी हो कि सुकुम्बासी नि हेरेका छन्, फुटपाते व्यापारी व्यापार गरेर खाना नपाउने कि पाउने तिनवटा घर भएका छन् कि, उहाँले सबै हेरेको छ। व्यापार फुटपाथ व्यापार गरेर तपाईँको दुई तिनवटा महल बनिसकेका व्यक्तिहरू छन्, कसैलाई पनि खाना बिना वञ्चित लागेको छैन। त्यो त असन्तुष्टिले गरेर जति खाए पनि अब कर तिर्न नपर्ने, भाडा तिर्न नपर्ने, जनतालाई डिस्टर्ब गर्न कसैले नबोल्ने भएर
तपाईँलाई अहिलेसम्म सबै बालेनले गरेर राम्रो काम लाग्छ।
अहिले बालेनले गरेका काममा तपाईँको नराम्रो भन्न सक्ने म मात्रै हो र तपाईँको आम मिडियादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रका व्यक्ति कसले नराम्रो भन्न सक्छ भने राम्रोलाई नराम्रो भन्न सकिन्न, नराम्रोलाई राम्रो भन्न सकिन्न।
तपाईँ पनि बालेनको मान्छे हो क्या?
म सबैको मान्छे, म स्वतन्त्र मान्छे, राम्रो गर्ने राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
भोलि बालेनले चौतर्फी अब यताउति कुराकानी हुन्छ नि त बाहिरतिर, समाजमा पब्लिकमा के छ भने बालेनले एउटा पार्टी खोल्दैछ भन्ने कुरा गरेको छ। तपाईँ त्यो बालेनको पार्टीमा लाग्नको लागि यो बालेनको तारिफ गरिराख्नु भएको छ क्या?
होइन, म बालेनको पार्टीमा लाग्नको लागि तारिफ गरेको नि होइन, म कुनै यो दैचुरे पार्टीमा मलाई लाग्नै पर्छ भन्ने नि छैन। बालेन शाहले तुरुन्तै यो पार्टीबाट देखेर हरिबिजोग भएर सबैको पार्टीको बास भएको पार्टीले गराएको देखेको हुनाले बालेनले सितिमिति पार्टी पनि खोल्नुहुन्न। उहाँ एउटा बुद्धिजीवी मान्छे हो, उहाँले अर्को कार्यकाल पनि एउटा मेयरमै या अरू त्योभन्दा माथिल्लो लेभलमा कहीँ जानु पर्यो भने उहाँले स्वतन्त्रै रूप धारण गर्ने हो।
अर्कोचोटि मेयर उठ्यो भने त धुइँ पत्ता पत्ता साफ बनाउँछन्, हराउँछन् भन्ने कुरा नि छ समाजमा।
पाँच पत्ता त कसको पत्ता साफ हुन्छ?
किन कतिलाई रुवावासी बनायो घरहरू भत्काइदिएर अनेक जनता।
त्यसै नै रोकेको छैन। नाटक गरेर रुनले कसो बाउ के लाग्छ तपाईँको? नाटक गरेर रुनी त कतिवटाको लाइसेन्स रोगो जस्तो गरिदिने, आँखा पानी लाउने, थुक लाउने, ए आँसु आयो भन्ने, त्यो खालले त हुँदैन।
रुनिने नाटक हुन्छ?
र नाटक त हुन्छ।
तपाईँ रुनुहोस् त ल।
म किन रुनु पर्यो? मैले के गरेँ सर रुनुलाई? नाटक गरे भए पो म अहिले कलाकार भन्नु, तपाईँ सुटिङमा बोलाउनुहोस् त म अहिले रोइदिन्छु।
होइन भन्ने बित्तिकै दुःख पिर व्यथा नपरिकन रुन आउँछ।
मलाई मार्यो मैले बाबा, ल अब कत्रो कुरा भयो, के गर्नु पर्यो त?
ए आँसु त आएन नि त।
आँसु आउनले एकछिन पानीको बोतल ल्याउन लगाइहाल्छु नि आँखा।
त्यो त एक्टिङ अभिनय भनिहाल्छ नि।
होइन, अब अलिकति चिमोटिया जस्तो गऱ्यो भने आइहाल्छ। त्यो कुनै आँसुको आँसु त तपाईँको एकदम दुःखदायी पीडाले बगेको, अन्याय अत्याचारले बगेको आँसु त्यो लाग्छ, त्यो भिन्नै किसिमको हुन्छ।
अब नाटिकै आँसु चाहिँ तपाईँ पाटपुट पारे आँसु त्यो अर्कै कुरो हुन्छ, आँसु लाग्दैन।
बालेन मेयर बालेनको फ्यान समर्थक सामाजिक सञ्जालमा धेरै छन्, त्यो हामीलाई पनि थाहा छ।
हजुर हजुर,
त्यो समर्थकबाट तपाईँलाई गाली यताउति आउँछ भन्ने तरिकाले तपाईँले बालेनको समर्थन त गर्दै गर्नु भएको छैन अहिले।
मैले बालेनको समर्थन, तपाईँको म बालेनको फ्यान पनि होइन, बालेनसँग मैले एक फेर भेटेको पनि छैन, चिया एक कप खाएको नि छैन, मैले कसैसँग केही गरेको छैन। मैले तपाईँदेखि लिएर सारा मिडियालाई के भनेको छु भने सत्य तथ्य यथार्थ जायज निष्पक्ष अन्य अत्याचार बाहेक दुश्मनै भए नहुने कुरा म बोल्दिनँ। म स्वतन्त्र रूपले बोल्ने हुँ।
हजुर,
त्यो बालेन कहाँ गएर के खाउँला, कसैले मलाई स्याबास भन्ला भन्नु छैन। मैले आम स्वतन्त्र रूपले मैले भोगेका कुराहरू बोल्ने हुँ। त्यसो भएको हुनाले बालेन शाहको कुनै फ्यानको लागि म आशीर्वाद पाउँला, माया पाउँला लागि भने होइन। बालेन शाहले भोलि नराम्रो काम गर्नुभयो भने बालेनले फेरि काम बिगारे नि है, म तपाईँहरूकै मिडियामा भनिहाल्छु।
ए अहिलेसम्म चाहिँ बिगार्नु भएको छैन जस्तो लाग्छ।
अहिलेसम्म बिगारेको छैन, सुधार्नु पऱ्यो। हेर्नुहोस्, दुर्गन्धमा भएको तपाईँको महानगर अनि महा उ गरिसकेका व्यक्तिलाई तपाईँको गए गुज्रेको अवस्था पुर्याउनु लागेकालाई अहिले हेर्नुहोस् कत्रा कत्रा तपाईँ हिजो पुरातात्विक हिसाबमा पँधेरो इन्जार पुरिएका शुद्ध अहिले उहाँले खोजी गरेको छ।
खोइ हामीलाई त जता घुम्दा पनि पहिला पनि जस्तो थियो अहिले पनि त्यस्तै छ जस्तो लाग्छ।
अहिले त्यस्तो त घुम्दा त त्यस्तै त्यस्तै त लागिहाल्छ, तर परिवर्तन भएको जस्तो आँखा अलिकति परिवर्तन हो भनेर हेरियो भने हेर्ने नजरमा पनि त भर पर्छ नि, होइन?
त्यो त पर्छ।
अब तपाईँले हिजोकै जस्तो सम्झिनुभयो, हिजोकै जस्तो देख्नुभयो, अहिले परिवर्तन भएको देख्दै हेर्नुहोस् न, देखिहाल्नुहुन्छ। टुकुचा 3 गएर टुकुचा बगाए मात्रै हेर्नुहोस्, हिजोको र आज देखिहालिन्छ
सुन्नु न, हामीले पनि मिडियाबाट तपाईँलाई सोध्दै गर्दा न्यु रोडमा पत्रकारमाथि पनि हमला भएको थियो। न्यु रोडवासीहरूले तिमीहरू बालेनका पत्रकार, तिमीहरू बालेनको मान्छे, बालेनको मिडिया भन्ने कुरा आएको थियो है। त्यसलाई के भन्न चाहनुहुन्छ?
होइन। त्यसलाई तपाईँको एउटा सर्टकटको मान्छेले, सीमित मान्छेहरूले आएर पत्रकारले पनि बालेनपट्टि लागे, तपाईँ पत्रकारले पनि, आम पत्रकारले पनि त सत्य तथ्य यथार्थ जायज मात्रै बोल्नु खोजिराखेको हो नि, कसैको पछि लिन त कुनै पनि आम मिडियाले खोजेको त छैन, होइन? यो
होइन, जनताको गुनासो चाहिँ कट गरेर मिडियाले बालेनले यसो गरे, ढिस्कानोले यसो गरे, अरूले गरेका कामलाई पनि बालेनले गरे भनेर हाल्यो अरे के आरोप लागेको छ त।
होइन, अरूले गरेका कामको त बालेनले विरोध गरेको पनि छैन। सबैजना मिलेर काम गरौँ, आउनुहोस्, महानगरलाई हराभरा बनाऊ, अगाडि देशलाई अब महानगरबाट सुरु गरेर देशै बनाउने तपाईँको अरू स्तर उन्नतिमा लागौँ, मिलेर काम गरौँ, आउनुहोस्, हातेमालो गरौँ। त उहाँले भनेको हामीले सुनिराखेको छ त नि। अनि तपाईँको एउटा काम गर्न नदिएर एउटाले बखडा झिकेर एउटाले उ गरेर हिजोसम्म आवाज नआएको अहिले चाहिँ तपाईँ फेरि यो राजनीतिक आवाजहरू, राजनीतिक पार्टीका दलका आवाजहरू किन आउन थाले त? राम्रो कामको लागि त यो नेपाली जनताले चुनेका जनता होइनन् के नेता होइनन्? राम्रो कामको लागि उहाँहरूले पनि राम्रो स्याबास क्या बात हामी पनि साथ दिन्छौँ आजसम्म भन्न नसकेको कारण चाहिँ के हो त? त्यसो भएको हुनाले उहाँलाई साथ दिने भनेको जनताले हो। जनताले हर हमेसा साथ राम्रो र नराम्रो छुट्याएर दिनुपर्छ।
हजुर, हामी सडक विभाग र त्यो काठमाडौँ महानगरपालिकाको त्यो विवाद छ नि न्यु रोडको, त्यसमै जाउँ।
हजुर,
तपाईँको अब महानगरपालिकाले भत्काउँदै गयो पेटी ठुलो बनाउन, सडक विभागले पिच बनाइदियो। समन्वय किन गर्न नखोजेका बालेनले?
अनि समन्वय बालेनले गर्न खोजेको होइन। सडक विभागको तपाईँको बालेनको सपोर्ट गरेर तपाईँले भन्नु, सबै सडक विभागले आफ्नै विभाग अगाडि तपाईँको त्यो महालेखातिर जाने, आयल ल्याङ्गतिर जाने भत्केको अहिलेसम्म बनाएको छैन। दैलै अगाडि
ए तपाईँले देख्नुभएको छ, त्यो बाटो हिँड्नुभएको छ।
देखेको छु, हिँड्ने छु। अब सिंहदरबार जाने त्यतैबाट हो, म सानोदेखि त्यहाँ अब्जर्भ गर्ने मान्छे होइन, हो
दुइटै सरकारको अङ्ग होइन, काठमाडौँ महानगरपालिका पनि सडक विभाग पनि नेपाल सरकारको अङ्ग, अनि मिलेर जानु पनि होइन र झगडा गरेर दुश्मन बनेर दुश्मन मोलेर अघि बढ्ने हो र?
अङ्ग हो होइन। मिले हो त, मिलेर जान पर्ने, तर अब अलि
एउटाले फोहोर लगाएर थुपारिदिने, एउटाले पेटी बनाउन लागेको कुरो पिच गरिदिने।
होइन। तपाईँको कुरा के भन्दाखेरि मन्त्रालयलाई अब उहाँले बदला भावना हो, यो जुवारी खेलिएको हो, यसलाई बदला लिएको त भनी पनि सकेँ मैले।
यहाँ त बदलाको भावना देखियो, व्यक्ति व्यक्ति रिस जस्तो देखियो।
तर एउटा कुरा के भने सडक विभागले हेर्नुहोस्, तपाईँको नारायणघाट मुगलिन सडक बनाओस्, तपाईँको अब नारायणघाटदेखि लिएर बुटोल जाने सडक बनाओस्, तानसेन पाल्पाको सडक बनाओस्, हेर्नुहोस् यहाँ तपाईँ काभ्रेको तपाईँको धुलीखेलदेखि लिएर सारा दोलघाटहरूसम्मको सडक बनाओस्, यत्र तपाईँको छन् नि तपाईँको
होइन, न्यु रोडको हेरे होला नि त त्यो सडक विभागले, अर्को ठाउँमा होला नि त सडक विभाग, त्यो बाहिरको हाइवे हेर्ने भने
होइन सडक त त्यही त भने त सडक हेर्नुहोस्, सडक विभागले राम्रो हाइवेमा तपाईँको यही नागढुङ्गाको कुरा गर्नुहोस् न, नागढुङ्गा सडकमा हेर्नुहोस्, यो त जाना जान जनतालाई तपाईँको एक्सिडेन्टमा पारेर मारिदिउँला जस्तोहरू सडकहरूले गनाएको छन्। तर अब अहिले बालेनको ठाउँमा पुरातात्विक हिसाबले बनाउन खोजिएको पेटीमा ढुङ्गा छाप्न खोजेको ठाउँ उहाँले जुवारी खेल्न गएर उहाँले बदला लिएर त्यो पिच गरेको कुनै लायक पनि छैन। त्यो पिचलाई बालेन शाहले स्वीकार पनि गर्दैनन्, आम नेपाली जनता न्यु रोडवासीले त्यो पिचलाई मान्यता दिँदैनन्।
घोडा त टेकाए, घोडा त टेकाए बालेनलाई।
बालेनले घुँडा टेक्या होइन, घुँडा टेक्ने व्यक्तिले टेक्नुपर्छ। मन्त्रालय सडक विभागले टेक्छ घुँडा, बालेनले घुँडा टेक्दैन।
अब के होला जस्तो लाग्ला तपाईँलाई?
अब के हुन्छ, तपाईँको जसले गल्ती गरेको छ त्यसले भोग्छ, भत्काउँछ भत्काउँछ।
फेरि भत्काउँछन् होला महानगरपालिकाले, भत्काएर फेरि ठुलो बनाउला जस्तो लाग्छ।
त्यो उसको आफ्नो महानगरको एउटा डिजाइनले बनाउन लागेको चिजलाई गएर हत्तन पत्त तपाईँ राति गएर बदला गरेर राति 12 बजे गएर पिच गर्नुहुन्छ भने, ल दिउँसै गरे पनि राति नै गरे पनि जहिले गरे पनि त्यो लायक छैन, त्यो गर्न नहुने कुरा गर्नुभयो उहाँहरूले।
दिउँसैमा गरे हो पिच, कसरी 12 बजे गर्ने त्यो 100%।
त्यो 100मा 100 राम्रो कुरा भएन। उहाँहरूले समन्वय गरे भए हुन्थ्यो, बालेनले मात्र समन्वय गर्नुपर्छ भन्ने त छैन नि।
ल अहिलेसम्म त मेयर बालेनले जे जे गरे, जे जे काम गरे जनतालाई थाहा छ, हिसाब किताब जनतालाई थाहा छ। अब आगामी दिनमा चाहिँ बालेनले, मेयरले यो अब 2-3 वर्षभित्रमा के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? के गर्दा ठिक होला? तपाईँको आशा कस्तो छ?
मेरो आशा बालेनले यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्नुपर्ने कुरा केही पनि छैन कि जनतालाई र राज्यलाई दिनुपर्ने सबै कुरा उहाँसँग आफैमा मनोज्ञानमै छ। उहाँलाई हामीले केही यति गरिदिनु उति गरिदिनु भनिरहनै पर्दैन, हामीसँगै नभएको ज्ञान उहाँहरूसँग छ, हामीले बताइरहनै पर्दैन।
पर्दैन
उहाँ त एउटा दैविक शक्ति भनौँ, मानवीय शक्ति भनौँ, जुनसुकै शक्ति पनि उहाँमा आफै प्रकट हुने हुनाले उहाँले लेखेको स्टाटस तपाईँको हाइलाइट हुन्छ, उहाँसँग आफै विवेक भरिपूर्ण छ, हामीले बताइरहनु पर्दैन, त्यो जनताले देख्न पाउँछन्।
पर्दैन। खै तपाईँले यो भन्दै गर्दाखेरि हामी यो काठमाडौँ महानगर नगरपालिकाको धेरै बाटो हामी घुमेका छौँ बाइकमा, अझ जामको समस्या घटेको छैन। तपाईँको जाम भन्ने त थाहा छ नि, समस्यामा कति परे नि, त्यो समस्या हटाउन सकेको छैन। तल बाटो माथि पुलको अर्को बाटो बनाएको छैन त, के विकास गरे त?
होइन, अब तपाईँको भनेअनुसार एकैचोटि गाडी ठानी तपाईँको
अनि त्यो गाडीका धुलो धुवाँ, मुस्लो धुवाँ हामीले खानै परेको छ, त्यो हटेको छैन। के गरे?
त्यो यसो हो नि त,
कसरी ज्ञान भयो? तपाईँ ज्ञान छ भनेर परमात्मा नसम्झिनु न बालेनलाई मात्र।
होइन भने ज्ञान छ। हेर्नुहोस् उहाँले सुन्नुहोस् उहाँले प्रदूषणदेखि लिएर सारा कुरा कम गर्ने अरू यन्त्रहरूदेखि लिएर सारा गर्दै हुनुहुन्छ।
खोइ धुलो धुवाँ आएर हामीलाई क्यान्सर लागिसक्ने बेला भइसक्यो त्यो धुवाँले।
सुन्नु न, यो अब यो जामको कुरा त तपाईँको सडक साँग्रो बनाउनु, सडक बढाउन नदिनु, सडकलाई राम्रो नबनाइदिनु, ट्राफिकले राम्रोसँग एउटा ट्राफिक ड्युटी नगर्नु, एउटा सानो सानो बाटो भएका कारणले पनि उहाँले त अहिले ठुलो बाटो त बनाउँदै हुनुहुन्छ।
अनि यो विषयमा नि बोलिदिएको, अब कसले यो क्षेत्रको काम गर्छन् अराए त हुन्थ्यो नि त मेयरले।
होइन, अब मेरै मेयरले अराएर के गर्नु, एउटाले अराएर त्यस्तो गरिरहेको त भाँड भैलो पारेका छन्, उसले अराएर हुनिसके तपाईँ रातारात भाँड भैलो बनाएको चिज लहर मृगौला जस्तो छन्, उहाँले नगरेको होइन। सबै मिलेर यो आफ्नो देश हो, सबै मिलेर राम्रो कामको लागि साथ दिनुपर्छ। बालेन जस्तो मान्छे आउनुपर्छ, बालेनलाई पनि हामीले साथ दिनुपर्छ भन्ने सबले जान्नुपर्छ। यो राजनीतिक तपाईँको स्रोत उ गर्ने, राजनीतिक तपाईँको स्वार्थ लाद्ने, मेरो पार्टी ठुलो तँ सानो भन्ने कुरा आवाज अब निकाल्न हुँदैन, राम्रो कामको प्रशंसा गर्नुपर्छ।
तपाईँ मेरो गोरुको 12 टक्का भने जस्तो बालेन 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 राम्रै हो भन्नुहुन्छ।
होइन, 13 टक्कै भन्ने होला, मेरो गोरुको 12 टक्कामा 13 टक्का भन्ने होला, नराम्रो काम गरेको थिइनँ तपाईँलाई नै बोलाएर बालेनले अब खत्तम गरे, बेमान गरे है, जनताले दुःख दिए, म तपाईँकै मिडियाबाट भन्ने होला।
एक दिन हामी हेर्दै जान्छौँ, हामी पछ्याउँदै जान्छौँ।
हामी नै हेर्छौँ, हेरेर मिलाएर गरौँ। तपाईँ सोध्नुहुन्छ म बताइहाल्छु।